ल साथीहरू, आज चाहिँ म थुक्पा बनाउन गइरहेको छु। थुक्पा प्लस चाउमिन बनाउन गइरहेको छु। बुढाले चाहिँ चाउमिन सुपवाला मन पर्दैन, मैले चाहिँ थुक्पा। यहाँ मैले तयार पारेको छु चिकेन, प्याज अनि यो लसुनको पत्ता, क्यारोट, क्याप्सिकम अनि यो के अरे टमाटर, बन्दाकोपी, मुलाको साग अनि यो गेडागुडी। यता पनि त्यस्तै छ, यहाँ चाहिँ ठुल्ठुलो काटेको। अनि यो थुक्पा चाहिँ नेपालको जस्तो मैले बनाएको। कसरी भन्नुहुन्छ भने यो थुक्पा चाहिँ यस्तो पकाएको थिएँ क्या मैले, यो के भन्छ नि, यो हाम्रो नेपालको जस्तो त हुँदैन, कलर बनाएको के मैले, यस्तो कलर बनाएको, सेतो हुन्छ के यस्तो, साइप्रसको यस्तै हुन्छ। तर यो चाहिँ मैले कलर हालेर, यस्तो कलर हालेर पहेँलो बनाएको हो साथीहरू, थुक्पा बनाएको। दिदी पनि आउनु छ, अब दिदीसँगै पकाएर खाने, मुक्ब्याङ गर्ने। चाउमिन चाहिँ रेडी भएको छ। यो मैले अस्ति अर्डर गरेको, यो चाहिँ म युज गर्छु, कस्तो हुन्छ यो माइक्रोफोन। मेरो फोनबाट चाहिँ हुँदैन रहेछ, बुढाको फोनबाट गर्छु, के हुन्छ। सुप चाहिँ यता पाक्दैछ मेरो, सुप यता पाक्दैछ। साथीहरू, म चाहिँ यो यस्तै ठुलो प्लेटमा खान्छु। थुक्पा चाहिँ यहाँ रेडी भयो, यति मैले राखेको छु, म सबै खाइसक्छु होला। गाउँघरको जस्तो के बनाएको, गाउँघरको जस्तो बनाएको साथीहरू। अनि यसमा म सुप एड गर्छु ल, चिकन सुप, भेजिटेबल सुप पुरै फुल नै एड गर्छु। फुल होस् न होइन, कति मिनटमा खाइसक्छु I don't know. भरिसकेँ। यता चाहिँ डल्ले खोर्सानी अघि पिसेको नै छ। यो पनि प्याजहरू हो, प्याजहरू अनि लेमन। यस्तो भएको छ, अब खाने हो।
ल है साथीहरू, म चाहिँ स्टार्ट गरेँ। यी थुक्पा, यति थुक्पा खाइसक्छु कि खाइसक्दिनँ, क्या मिठो जस्तो छ। डल्ले खोर्सानी यतै हालेको छु म उठेर, जस्ट मैले सिरमको तेल मात्र हालेको छु अनुहारमा। खाइ लगाइ। सोचेकै जस्तो खोजेकै जस्तो भयो है मुक्ब्याङ गाइज। यो यहाँ हाल्छु मैले, अहिले चाहिँ हाल्दिनँ, यहीँ डल्ले खोर्सानी। टोक्यो क्या सबै। भइरहेछ गाइज, 5 मिनटमा सिद्ध्याउँछु कि सिद्ध्याउँदिनँ।
त्यो कसले खायो? यो पनि हाल्नु पर्यो थोरै सिम्बोर र यसको सस। धेरै त होइन, यति हाल्छु है। डल्ले ल चिम्बोर। दिदीलाई खुवाउँ भनेको नखाने रे दिदीले त। ओ my God, क्या मिठो दामी भएछ। अहिलेदेखि सुरु गर्छु है, फेरि त्यो बुढाको फोनबाट गरेको वाट्सएपमा सेन्ड गर्नु भएन भएन। बाहिर पनि परिरहेको, भित्र थुक्पा यसरी खानुपर्छ गाइस। आज चाहिँ मेरो छुट्टी हो, बुढा चाहिँ काममा। टेस्टी भएको छ। सिँगान आइसक्यो। छ है अझै पनि नेपालको जस्तो हुँदैन, यता दह्रो हुन्छ कि यताको त। यति धेरै खायो।
मुलाको झोल कति मिठो भयो। एक भाँडा सुप छ, कसले फेरि खान्छ। आँसु आयो पिरो क्या। यो माइका पनि यहाँ झुन्डाएको। अब बिस्तारो खान्छु होला। म बिस्तारो खान्छु ल। एक भाँडै खायो अनि बिस्तारो खान्छु ल, एकछिन आराम गरेर।